अनि वासिङटन डिसी स्थित यो एउटा वाटर पार्कमा छौँ। अनि अहिले यहाँ कार्यक्रम सुरु भइसकेको छ। अहिले आजको के के कार्यक्रम छ, तपाईँहरू के के गर्दै हुनुहुन्छ?
सोजहरू, कन्सर्ट, नेपाली संस्कृति झल्किने डान्सेसहरू भयो, त्यहाँबाट गीत सङ्गीत सबै मिक्स मसाला।
हजुर, भनेपछि यो कति कति लामो छ?
यो हामी साँझ 9 बजीसम्म हुनेछौँ। कन्सर्ट पनि छन् हाम्रो नेपाली, हाम्रो सुरेन्द्र मान सिंह कर्म ब्यान्डबाट नेक्स्ट 20 वीरेन चाङदेन हुनुहुन्छ, उहाँ पनि
ग्लोबल
ग्लोबल नेपाल।
नेपालले आयोजना गरेको यो कार्यक्रममा यसरी नेपाली इन्स्ट्रुमेन्टहरू बजेको सुन्दाखेरि पनि असाध्यै रमाइलो लाग्छ। अहिले यहाँ चाहिने विभिन्न नेपाली स्टलहरू पनि रहेका छन्। अनि नेपाली खाना मोमोको आनन्दसँगै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू रमाइलो गर्दै हुनुहुन्छ। अनि यहाँ मेरो मित्र रामहरि सुवेदीजी, कस्तो लागिरहेको छ त अहिले?
एकदम रमाइलो, एकदम नयाँ पोहोर पनि भएको थियो होइन, अहिले पनि छ, तर अहिले पोहोरको भन्दा धेरै सहभागिता छ।
हो? हजुर, अनि सपरिवार आउनु भएको छ?
म एक्लै।
ल, इन्जोय गर्नुहोस् है त। अनि तपाईँहरू देख्न सक्नुहुन्छ अहिले दायाँ बायाँ दुवैतिर इन्स्टलहरू यसरी राखिएका छन्। नेपाली दिदीबहिनी दाजुभाइहरू यसरी हुनुभएको छ, उपस्थित हुनुभएको छ। हाम्रो कलाकार साथीहरू अहिले चाहिँ कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्छ। यहाँ विभिन्न कार्यक्रमहरू आयोजना गरिएका छन्। अमेरिकाको राजधानी वासिङटन डिसीमा आयोजित यो नेपाली फेस्टिभल, जहाँ चाहिँ अहिले हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यसरी लाइनमा हुनुहुन्छ। अनि आजको यो नेपाली फेस्टिभलको सन्दर्भमा बिहान चाहिँ वक फर नेपाल कार्यक्रम भएको थियो। यहाँ मन्सो कार्की सङ्ग्रौला मसँगै हुनुहुन्छ।
हजुर,
कस्तो भयो आजको कार्यक्रम?
आजको एकदमै राम्रो भयो। वेदरले पनि त्यस्तै साथ दिएको। अब वाकरहरू चाहिँ अबाउट झन्डै अब रजिस्ट्रेसन गर्नेहरू मात्रै 500 हुनुहुन्थ्यो। अब वाकरहरू चाहिँ अबाउट टोटल 1000 जति नै हुनुहुन्थ्यो। अनि मैले चाहिँ अब सानको नर्सिङ एसोसिएसनबाट रिप्रेजेन्ट गरेको।
हजुर,
अनि त्यसमा Nepali senior citizen home project नेपालमा, जसलाई चाहिँ नानले रन गरिरहेछ नेपालको नर्सिङले, त्यसको लागि रिप्रेजेन्ट गरेको थिएँ। अनि हाम्रोमा चाहिँ मोस्ट वाकर कति 30 जतिले चाहिँ रजिस्टर गर्नुभएको थियो। अनि एकदमै रमाइलो भयो।
जस रमाइलो भयो समग्रमा। तपाईँको सक्रियताको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you so much.
यहाँ चाहिँ कालो चस्मा टाउको माथि ठाडो बनाएर राखेर हाम्रो लोक तिवारी चाहिँ हुनुहुन्छ। उहाँ नपुगेको ठाउँ कहाँ होला? लोकजी, आजको कार्यक्रमको बारेमा तपाईँको छोटो प्रतिक्रिया।
धन्यवाद। यो चाहिँ मैले देखेर जानेसम्म संयुक्त राज्य अमेरिकामा भएको सबभन्दा ठुलो नेपालीहरूको भेला हो र विशेष गरेर नयाँ वर्षको चाहिँ पुनित अवसरमा गरिएका यस्ता कार्यक्रमहरू रहिरहन् र यो एकदम राम्रो लागिरहेछ।
धन्यवाद। अनि मैले चाहिँ नि विभिन्न नेपाली दाजुभाइहरूको पनि यहाँ चाहिँ सहभागिता देखिरहेको छु। मेरो मित्र प्रकाश नेपाल चाहिँ यहाँ हुनुहुन्छ। प्रकाश चाहिँ कस्तो लागिरहेछ?
एकदम रमाइलो, बहुत रमाइलो भइरहेछ।
हो पक्का। अनि रचनाजी,
रमाइलो लागिरहेछ, नेपालमा बसेको जस्तो लाग्यो।
हजुर, अनि तपाईँलाई? अनि यतापट्टि मोमोको आनन्द लिँदै हुनुहुन्छ शारदाजीहरू। अनि शारदाजी, मोमो धेरै खानु भएन नि? नेपाली म्युजिक बजिरहेको छ मञ्चमा, पछाडिपट्टि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अनि यो नेपाली कार्यक्रममा यहीँ सहभागी हुनका लागि चर्चित नायक सरोज खनाल भर्खरै आउनु भएको छ। सरोजजी, कस्तो छ तपाईँको प्रतिक्रिया कार्यक्रमको विषयमा?
भर्खर छिर्दैछु, अब हेर्दैछु, बाहिरबाट हेर्दा राम्रै देखिरहेछ, अलिकति टाढा रहेछ त्यति मात्रै हो।
पार्क पाउन कति गाह्रो भयो पार्किङ हो?
ए म मेट्रो लिएर आएँ, त्यही डर।
अनि यहाँ चाहिँ सुनिलजी हुनुहुन्छ, सरलाजी, कस्तो लागिरहेछ कार्यक्रम?
एकदम रमाइलो लागिरहेछ, खुसी, अनि वेदर पनि राम्रो भयो।
अच्छा
नव वर्षको शुभकामना सबै दाजुभाइ दिदीबहिनीहरूलाई।
हजुर, धन्यवाद। Okay, you are participating the first time. This is the first time.
Yes, first time. Yes.
And you like the Nepali music?
I love it. Love it.
Oh, really?
Yes.
And did you take the Nepali food test today?
Oh, no, we just came back from trekking in Nepal.
You are going on the line. Okay. Okay, thank you. हजुर नमस्कार है, नमस्कार, नयाँ वर्षको शुभकामना। अनि कस्तो लागिरहेछ त नेपाली कार्यक्रममा उपस्थित हुँदाखेरि यहाँ?
हजुरले भनिदिनु पर्छ।
ल मैले त अब पहिलाचोटि आएको अमेरिका, राम्रै देखेँ सबै नेपालीहरूले यति रमाइलो गर्नुभएको छ है, आफ्नो देशको एउटा चाहिँ परिचय पनि दिनुभएको छ विदेशमा आएर पनि यति राम्रो कुरा हो।
अनि हाम्रो हजुर हजुर हजुर। अनि हाम्रो चाहिँ मैनाली सर के भन्नुहुन्छ?
र यो साह्रै खुसी लाग्यो, राम्रो कार्यक्रम छ, धेरै सहभागिता छ, राम्रो कजको लागि छ।
हजुर।
यो सालिन्दा अझ राम्रो होस् भन्ने मेरो सदिच्छा।
कार्की चाहिँ एकदम क्यामेरा लिएर एकदम चाहिँ फोटो सेसनमा हुनुहुन्छ, कस्तो लागिरहेछ कार्की चाहिँ?
रमाइलो छ, मौसमले पनि
मौसमले पनि साथ दियो होइन?
जमघट दाजुभाइ दिदीबहिनीहरू।
अनि म एकैछिन यो क्यामेरालाई यतातिर मोड्दैछु। यहाँ चाहिँ नि हाम्रो नेपाली एम्बेसीले एउटा स्टल राखेको छ। यो स्टलमा नेपाल सम्बन्धी विभिन्न जानकारीहरू यहाँ चाहिँ नि हाम्रो द्वितीय सचिव लेखनाथ गौतमजी अनि हाम्रो अर्को मित्र यसरी एम्बेसीबाट लिएर बसिरहनु भएको छ। लेखनाथजी, तपाईँ सायद अमेरिका आएपछि पहिलोपटक होला यो यस किसिमको कार्यक्रम भएको है, कस्तो तपाईँको अनुभव कस्तो रह्यो आज यहाँ जुन देख्नु भएको छ वातावरण, कस्तो लागिरहेछ?
हो, यो पहिलोपटक हो। एकदमै रमाइलो भइरहेछ होइन। नेपालीहरूको चाहिँ धेरै राम्रो पार्टिसिपेसन, त्यसपछि विदेशीहरूले पनि अलिक पार्टिसिपेसन गरिरहनु भएको छ।
हजुर
धेरै राम्रो रमाइलो भइरहेछ।
हजुर। अनि तपाईँहरूले यहाँ चाहिँ विभिन्न नेपाल दर्शाउने चिजहरू होइन त, तर झन्डा चाहिँ मुनि पऱ्यो जस्तो माथि छ। ओके। अनि आमा, अहिले तपाईँ यो नेपाली कार्यक्रममा हुनुहुन्छ, कस्तो लागिरहेछ त? रमाइलो लाग्छ? हजुर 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 हजुर। ल इन्जोय गर्नुहोस्। हाम्रो फोटो पत्रकार भाइ विक्रान्त एकदमै राम्रो फोटोग्राफर, कस्तो लागिरहेछ विक्रान्त चाहिँ कार्यक्रम यहाँ अहिले यहाँ?
एकदमै रमाइलो लागिरहेको छ। फर्स्ट टाइम हो मेरो, लास्ट टाइम आउनु पाएन होइन, फर्स्ट टाइम हो, तर एकदमै रमाइलो लागिरहेको छ। धेरै नेपालीहरू रहेछ होइन, अझै यहाँको नेपाली मात्र होइन कि यहीँकै बासिन्दाहरू पनि आएर धेरै रमाइलो गरिरहनु भएको रहेछ, धेरै रमाइलो लागिरहेको छ।
र तपाईँको राम्रो फोटो हामीले हेर्ने नै छौँ, धन्यवाद। धेरै खानु भएन है। अनि सुरेश सापकोटाजी, म उहाँलाई नै खोज्दै यतै आइरहेको छु। सुरेशजी, अहिले तपाईँले जुन आज यो कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ, अनि तपाईँलाई सबैभन्दा पहिला नेपाल मदर.कमको तर्फबाट धेरै धेरै धन्यवाद र यो राम्रो प्रयासका लागि।
हजुर,
कस्तो भइरहेछ कार्यक्रमको?
राम्रो भइरहेछ, देखिराख्नु भएको छ, राम्रै भइरहेछ।
अनि तपाईँले त यो गएको वर्षहरूमा पनि आयोजना गर्नुहुन्थ्यो, यो सेकेन्ड टाइम्स।
यो सेकेन्ड इयर हो।
ओके।
अनि कस्तो तपाईँको आजको यो उपस्थिति देखेर कतिको उत्साहित हुनुहुन्छ?
एकदमै उत्साहित छु, सबै आएर नेपालको लागि राम्रो भइरहेको छ।
हजुर। अनि आजको विशेषताहरू के के छ, के के गर्दै हुनुहुन्छ?
आज खास पहिलो चाहिँ वर्क फर नेपालको कार्यक्रम थियो बिहान चाहिँ, ठ्याक्कै भ्याएर अहिले यहाँ चाहिँ नेपाल ग्लोबल नेपाल फेस्ट हो।
राइट, बिहान चाहिँ।
यहाँ चाहिँ म्युजिकदेखि लिएर डान्सहरू, नेपाली कल्चरल डान्स, म्युजिक अनि सबै खानाहरू, नेपाली खाना, नेपाली सामानहरू सबै राखेका छौँ।
हजुर,
र अब बेलुका चाहिँ ग्रान्ड कन्सर्ट हुँदैछ, त्यो चाहिँ सुरज स्याङदेन अनि सुरेन्द्र महाले हुनुहुन्छ त्यसमा।
राइट,
त्यही नै हो खास त, खास नेपाल प्रमोट गर्नको लागि सबै चिज सबैलाई देखाउन खोजिरहेको चाहिँ हो।
हजुर। भनेपछि उत्साहित हुनुहुन्छ होइन त कार्यक्रममा?
एकदमै उत्साह।
ल thank you. अनि म चाहिँ फेरि पनि यो क्यामेरालाई सो ब्याकग्राउन्डमा लैजाँदैछु। मैले खोजेका दुईजना मान्छेहरू यहाँ भेट्दैछु। डाक्टर साहब नमस्कार है, कस्तो लागिरहेछ आज कार्यक्रम?
ए नमस्कार नमस्कार। रमाइलो लागेको छ, कारण के भने पोहोरको भन्दा बढी सहभागिता छ
तपाईँहरूलाई जस्तै टेबललाई पनि अलिकति भोक लागेको छ,
हजुर हजुर
अनि स्टलहरू पनि अलि धेरै छ।
जसको खुट्टा अलिकति कमजोर भयो,
हजुर।
अब हामीलाई अर्को नयाँ स्पेस, ठुलो स्पेसको जरुरत हो कि जस्तो लागेको छ, खुसी लागेको
हामी त्यसलाई सेटल गर्ने प्रयास गर्दैछौँ। ग्लोबल नेपाल फेस्ट 2013 को दौरानमा छौँ हामी यतिखेर अनि ग्लोबल नेपाल फेस्ट
एम्बेसीले केही गर्ला नि त अब।
छ। हामी always we are ready to help.
2013 हामी यहाँ जम्मा भएका छौँ to celebrate our New Year,
अनि यहाँ नेपाली राजदूतावासले पनि स्टल राखेको रहेछ होइन?
हो,
Nepali New Year 2070.
अनि नेपाल सम्बन्धी जानकारीहरू।
Happy New Year again.
प्रचार प्रसार नेपालको प्रमोसनको
Happy New
हजुर।
लागि
Year!
अनि बिहान चाहिँ वर्क फर नेपालमा पनि सहभागी हुनुभयो यहाँ?
म काउन्टडाउन दिन्छु, एकचोटि सबैले ह्याप्पी न्यू इयर भनौँ है त।
भयौँ। हामीले एम्बेसीको सबैले रजिस्ट्रेसन गरेका थियौँ र हाम्रो एकदम राम्रो सहभागिता थियो।
Ready? Ready?
अनि हाम्रो प्रेम सङ्ग्रौला चाहिँ यहाँ हुनुहुन्छ।
3,
हजुर नमस्कार।
प्रेमजी तपाईँलाई नमस्कार।
2, 1.
अनि कस्तो लागिरहेछ यो कार्यक्रमको बारेमा?
Happy New Year!
छ हामी नेपाली नयाँ वर्ष मनाइराखेका छौँ र त्यसको साथसाथै हाम्रो वाक फर नेपाल, नेपाललाई हेल्प गर्ने भनेर आज बिहान हामीले वाक गऱ्यौँ।
Thank you very much. So हामी यतिखेर नेपाली इन्स्ट्रुमेन्टल म्युजिक तपाईँहरूको लागि राखिरहेका छौँ ग्लोबल नेपाल फेस्ट 2013 मा।
अब रजिस्टर्ड वाकरहरू नै 500भन्दा बढी थिए र चाहिँ अब नन रजिस्टर्ड वाकर्स पनि गर्ने भने 1500को राउन्डमा नेपालीहरू भेला भएर वासिङटन डिसी चाहिँ मेमोरियल, जेफर्सन मेमोरियल चाहिँ नेपालमय बनाएका थियौँ एकपल्ट हामीले र 2 माइल वाक गऱ्यौँ।
कहिलेकाहीँ कार्यक्रममा सानोतिनो गडबडी हुनु त्यो सामान्य कुरा हो, तर यसलाई हामी अर्को अर्थमा भन्न सक्छौँ नेपाली म्युजिक, नेपाली सङ्गीत र नेपाली साङ्गीतिक यो इन्स्ट्रुमेन्टमा कति दम हुन्छ। टेबलको खुट्टै भाँचियो, खुट्टा बलिरहेछ, जस भाँचिएन, अलिकति कमजोर मात्र भएछ।
त्यसपछि हामी सबै यहाँ भेला भएका छौँ।
हामी सेटअप गर्दैछौँ फेरि पनि नेपाली इन्स्ट्रुमेन्टल म्युजिक कन्टिन्यू गर्न र यसपछि हामी नेपाली ट्रेडिसनल डान्सहरू, कुमारी डान्स हामीसँग छ।
यहाँ चाहिँ नेपाली न्यु इयर कार्यक्रम गइराखेको छ धमाधम र खुसी छौँ कि यो नेपाली कम्युनिटी नेपाललाई हेल्प गर्ने पक्षमा कसरी के गर्न सकिन्छ भनेर उनीहरू मोटिभेटेड भएर लागेको हामीलाई महसुस भइरहेको छ र यो खुसीको कुरा हो।
त्यसै गरी अन्य विभिन्न भाषा भाषी अनि जात जातिलाई रिप्रेजेन्ट गर्ने विभिन्न सङ्गीत धुनहरू हामीसँग हुनेछन्।
Thank you.
त्यसको लागि तपाईँहरू तयार हुनुहुन्छ। लन्च पनि गर्दै गर्नुहोस्। नेपाली खानाका विभिन्न परिकारहरू देखिरहेको छु, तर मेरो आँखामा अहिलेसम्म मोमो मात्र देखिरहेको छु मैले। अरू पनि धेरै कुराहरू जहाँसम्म लाग्छ छन् नेपाली खानेकुराहरूमा। र यतिखेर हाम्रो साथमा बोस्टन लोक सुसेली समूह हुनुहुन्छ र धेरै लामो समयदेखि नेपाली सङ्गीतलाई जोगाउनको निम्ति प्रयास।
दर्शक महानुभावहरू, यही क्लिपका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।